आज भारतभरि गणतन्त्र दिवस मनाइँदैछ। यो गणतन्त्र दिवसमा उल्लास गर्नुपर्ने, खुसी हुनुपर्ने भन्ने कुरा छ। तर हामीलाई पढाउँदाखेरि बुझाउँदाखेरि त यो त भारत देशमा अङ्ग्रेजको 200 वर्षको शासनबाट निकालेर आज हामीले मुक्तिको सास फेरेको छौँ, भारतवर्षकोले उन्मुक्ति भएको छ भन्ने कुरा प्रसार र प्रसार गर्थ्यो। तर के प्रसार हामी यो कुरा आज तपाईँसँग यो भन्ने लागेको छौँ कि भयो के त भारतको जनसाधन गणतन्त्र भयो के त त्यो मानिसहरूलाई? अहिले पनि सरकारी तन्त्रको अत्याचार र अन्यायको सीमा नाघेर गएको छ। अधिकारीहरू भन्नुको निम्ति त पब्लिक सर्भेन्ट भन्छ, सरकारी नोकर, जनताको नोकर भन्छ, पब्लिक सर्भेन्ट भन्छ सरकारी अफिसरहरूलाई। तर यहाँ सरकारी अफिसरको जुन खालके हैकम, जे खालके दादागिरी छ त्यो असीम छ। यसैले गर्दा हामी भन्दैछौँ भारतवर्ष गणतन्त्र भयो भनेर हामी रमाउनै पाएनौँ, रमाउनै सकेनौँ, रमाउनु सक्दैनौँ। म यहाँनिर उदाहरण सानो दिँदै जाँदैछु। यो पर्चा कसको पर्चा? इन्द्र कुमारी छेत्री, स्वर्गीय काशीनाथ छेत्रीलाई सरकारले दिएको जमिनको बसत प्रजा, उसको जमिन यहाँ हेर्दा हुन्छ बसत प्रजा, उसको नाममा म्युटेसन गरेको कागज, उसको नाममा कति जमिन छ के छ ऊ यो भनेर गएको कागज। तर इन्द्रकुमारी छेत्रीले खजाना तिरे भए पनि, जम्मै कुरा उसकोमा भए पनि सरकारी अधिकारीहरूले जबरजस्ती गरेर उसको जमिन काटेर यो चाहिँ बसत प्रजाको जमिन हो, तिम्रो जमिन होइन, बसत प्रजाको जमिन चाहिँ सरकारको जमिन हो भनेर चाहिँ उसले यहाँ यो नोटसिट हेर्दा हुन्छ है, डिपार्टमेन्टको नोटसिट हो यो, यो ल्यान्ड रिफर्मको डिपार्टमेन्टले बनाएको नोटसिट हो। यो नोटसिटमा भन्दैछ इन्द्रकुमारी छेत्रीको जमिन काटेर चाहिँ हामीले अर्कोलाई दिइहाल्यौँ। यो दिदी, यो आमा रुँदैछिन्, मेरो त पुर्खा पुर्खाको जमिन हो, किन चाहिँ मेरो काटेर दिएको भनेर उसले कोर्टमा केस गरे। त्यो ठाउँमा 144 धारा लागेको कागज एक्जिक्युटिभ मेजिस्ट्रेट कालिम्पोङले त्यो ठाउँ, त्यो जग्गामा 144 धारा लाए। यो जमिन चाहिँ विष्णु कुमारी छेत्रीको जमिन चाहिँ जबरजस्ती ल्यान्ड रिफर्मका अधिकारीहरू मिलेर अर्कोलाई दिने काम गरेकोमा यहाँनिर जुन प्रकारको झगडा हुन आँटेको थियो त्यस बेला त्यो ठाउँमा 144 धारा लागेको कुरा यहाँ हुँदा हेर्दा हुन्छ। 144 धारा लागेको कुरा एक्जिक्युटिभ मेजिस्ट्रेटले गरेको 144 CrPC MR case number 2 भनेर यहाँनिर 144 धारा, 144 लाओस् कि 288 लाओस्, यो अधिकारीहरूलाई केही फरक पर्दैन रहेछ। हेर्नुहोस् न, यहाँदेखि कहिलेदेखि 6 दिनमा नोटसिट तयारी गरेर 6 दिनमा नोटसिट लेखेर एउटै लेखेर चाहिँ त्यहाँ भएको 8 दशमलव जमिन यस डेट हेर्दा हुन्छ, कहिले कहिले उसले लेखेको, कहिले कागज छ, यो सबै यहाँ छ। यो प्रकारले जमिन त्यो हाम्रो विष्णु कुमारी छेत्रीको जमिन, इन्द्र कुमारी छेत्रीको जमिन अर्को मान्छेमा लेखिदियो। बिचराले बोल्दै सकेन, राडीफुडी मान्छे बोल्नै सकेन। यो त एउटा कुरा। मैले किन चाहिँ गणतन्त्र भएको छैन, यहाँ चाहिँ सरकारी तन्त्रको जोर छ भन्ने कुरा गर्दैछु। तिलक चन्द्र शर्माले लेखेको चिठी, उसलाई आएर भने तिम्रो जमिन बसेत प्रजा हो, यस जमिन चाहिँ म अर्कोलाई दिन्छु, यो सरकारी जमिन हो, तिमीले यहाँ केही बेसी गर्नु पाउँदैनौ भनेर धम्की दिएर लेखेको चिठी, नोटिस। गत यहाँ चिठी लेखेको कुरा तपाईँ भूमि सुधार अधिकारीले लेखेको चिठी छ, यहाँनिर लेखेको छन् कि म हजुरलाई यो लिखित निवेदन गर्दछु कि मेरो शरीर रोग बारे एमआरआई साथै अन्य जाँच गर्न केही दिनको निम्ति सिलिगुडी जान पर्ने हुनाले म आज नै सिलिगुडी जाँच गइरहेछु। यसर्थ हजुरले कुनै खाँचो परेमा मलाई फर्किएर पछि हजुरले दर्शन भेट गर्नेछु, किनभने गत 15/11/16 को दिन 11:55 मा हजुरको कार्यालयबाट अधिकारीहरू मेरो घरमा आएर मेरो धर्मपत्नीलाई मानसिक यातना पनि दिएछ, साथै पुर्खादेखि बसेको जमिन पनि सरकारी बनाइदिने अनि परिवार समेतलाई जेलमा हाल्ने सम्म बाचा गर्नुभएछ। हजुर, म बुजुर्ग 80 वर्ष लागेको साथै 75 वर्ष पुगेको मेरो धर्मपत्नीलाई यस प्रकारको व्यवहार गरेको डरले कालिम्पोङ छोड्न अगावै हजुरलाई यो सूचित गरेर फेरि म नभएको बेला मेरो घर परिवारलाई मानसिक शारीरिक यातना नदिया जाओस् भनी प्रार्थना गर्दछु। जिल्लापाल दार्जिलिङ, जिल्ला प्रहरी अधिकारी दार्जिलिङ, महकुमा अधिकारी कालिम्पोङलाई लेखेको चिठी यो। मैले यो के बताइरहेको छु भन्दाखेरि एउटा 80 वर्ष भएको बुढा मानिसको घरमा उहाँको श्रीमतीलाई ल्यान्ड रिफर्मको अफिसर गएर यो बसत प्रजाको जग्गा हो, तिम्रो जग्गा होइन, हामी यो जमिनलाई अहिले त्यो बेला यहाँ निकालिदिन्छु, यो जमिन छोडेन भने तिमीलाई अहिले म जेल हालिदिन्छु भनेर भनेको कुरामा त्यो 80 वर्ष पुगेको बाउले लेखेको चिठी, पुलिस लाएर पक्राउँछु भनेको कुरामाथि लेखेको चिठी, न्याय होस् भनेर चिठी लेखेको। र म यो बुझ्न चाहन्छु, तिलक कुमार शर्मा, तिलक बहादुर शर्मा र के अरे तिलक बहादुर शर्माको श्रीमतीलाई जुन खालके धम्की भरी कुरा गरेर जुन प्रकारले उसलाई डर देखाएर जमिन छोड्नु लाउने को ल्यान्ड रिफर्म अधिकारीहरू भन्दैछु, तपाईँलाई भन्दैछु, त्यो डेट तय यो कुरा लिएर दार्जिलिङको एसपीकोमा पनि हामीले कम्प्लेन गरेका छौँ। किन भनेदेखिलाई यो बसत प्रजा हो, सरकारी जमिन हो, त्यहाँ तेरो केही चल्दैन, तैँले निक्लेर जानुपर्छ भन्ने कुरा। यो बसत प्रजा हो इन्द्र कुमार छेत्रीको, तेरो जमिन होइन, यो जमिन सरकारले जसलाई पनि दिनु सक्छ भनेर गरेर फेरि भन्दैछु, इन्द्र कुमारी शर्मा, इन्द्र कुमारी छेत्री, श्रीमानको नाम काशीनाथ छेत्रीले के अन्याय गरे बसत प्रजा पाएर चाहिँ, र उसको जबरजस्ती गरेर उसको जमिन काटेर अर्को मान्छेलाई दिने जुन काम गर्यो, यो ल्यान्ड रिफर्मको कार्यकलाप। र मैले यहाँले तिलक शर्मा, उहाँको श्रीमती र यो भने। अर्को कुरा अझै म भन्न चाहन्छु, यहाँ त अट्रोसिटीको एक्ट लाग्छ अरे, कुनी के पो लाग्छ अरे भन्ने कुरा गरेको छ। र म यहाँ अझै एउटा भन्छु, निम्बोङ खासमहलको जमिन, कमला भूषाल दर्जीको जमिन, कमला भूषाल दर्जीको जमिन जबरजस्ती काटेर अर्को मान्छेलाई दिएकोमा यो बहिनी हरेक दिन आएर ल्यान्ड रिफर्म अफिसमा हात जोड्दा पनि आज उसले उसको जमिन पाएन। कहाँ गयो एट्रोसिटी? यो अधिकारीहरूले गरिब मान्छे देखेपछि यसरी लुटपाट गर्छ। मैले भन्दैछु, निम्बोङ खासमहलको कमला भूषालको जमिन, किशोर भूषाल दर्जीको जमिन, सुमित्रा भूषालको जमिन र कमला भूषालको जमिन पर्चा छ। यो बसत प्रजा होइन नि, फेरि बसत प्रजा होइन, रायत छ, रायत। रायत भएको जमिन जबरजस्ती त्यहाँका अधिकारी र ल्यान्ड रिफर्म अधिकारी मिलेर अर्कालाई दिएको छ। कसलाई दिएको छ? आज यो सीपीएम पार्टीबाट हामी आरोप लाउँदैछौँ। यस प्रकारको घटनाहरू जहीँ तहीँ गरिब मान्छेमाथि हुँदैछ र हामी अहिले भन्दैछौँ, हामी गणतन्त्र भएन। गणतन्त्र भयो भनेदेखि यही सरकारी तन्त्रहरू भएको छ, यही दलाल नोकरशाह भएको छ। यसले गर्दा दलाल नोकरशाह र सरकारी तन्त्रको यति विघ्न अत्याचार गरिबमाथि हो।
के गर्यो किशोर कुमार भूषालको जमिन कहाँ गयो? सुमित्रा भूषालको जमिन कहाँ गयो? सुमित्रा भूषाल दर्जी, फेरि पुनाउँदैछ है, सुमित्रा भूषाल दर्जी, किशोर भूषाल दर्जी, Bimala Bhusal Darji, schedule caste, schedule caste atrocity act कहाँ गयो यति बेला चाहिँ? यो अधिकारीले चाल पाएन, पैसा यिनीहरूले दिएन भन्दाखेरि अट्रोसिटी एक्ट लागू भएन यहाँनिर। यहाँनिर एक ठाउँ भन्छ सेक्सन 3(1 र FG अनुसार चाहिँ अट्रोसिटी एक्ट लाग्छ। बडा अचम्म कुरा, यहाँ लागेन है, लागेन। यो भूषाल परिवारको जमिन अर्काले लगिदियो, रैयत जमिन, रैती यहाँ हेर्दा हुन्छ, रैयत जमिन लगिदियौ त तिमीले। बिचरा यो गरिब परिवार, यो दर्जी परिवार, दमाई परिवारले सकेन बोल्नु, तिमीले जमिन खाइदेऊ। अहिले पनि भन्दैछु जमिन हरायो, देखाउ त बताएर, अहिले देखाउ त। कुरा गर्छ यहाँनिर ठुल्ठुलो न्याय गर्ने अधिकारी गएर यो जमिन बिर्खबहादुर सार्की, बिर्खबहादुर सार्की सेड्युल कास्ट, खै एट्रोसिटी यसमा? उसले तिरेको खजानाको रसिद, बिर्खबहादुर सार्कीले तिरेको खजानाको रसिद, रायत जमिन यहाँ लेखेको छ, पर्चा हेर है, रायत जमिन। यो रायत जमिनमा यो जमिन चाहिँ कसरी आर्मीलाई दियो त तिमीले? यति बेला लागेन त अट्रोसिटी। यो सार्की परिवारको जमिन तिमीले लगिदियौ त खै त यसको जम्मै खै इन्क्वायरी भएको देखाउ, एउटा इन्क्वायरी भएको देखाउ, एउटा इन्क्वायरी भएको देखाउ त। यहाँ बिर्खबहादुर सार्कीको जमिन आर्मीले लगिदियो, यो पर्चा हेर्दा हुन्छ। रायत जमिन लेखेको छ तर दखल कसले गरे? आर्मीले। हटाएनौ त। सेड्युल कास्टको जमिन यसरी अर्काले लगिदिएको छ, खै त अट्रोसिटी कहाँ गयो अट्रोसिटी तिम्रो? बडा अट्रोसिटी देखाउँछ यार। हारेर उसले चिठी लेखेको छ, तारा_सुन्दास सचिव माकपा कालिम्पोङ, म बिर्खबहादुर सार्की पिता स्वर्गीय धनजित सार्की 17 माइल पयुङ निवासी हजुर समक्ष निवेदन गर्छु कि मेरो खास जमिन, मेरो जमिन प्लट नम्बर 824-25 खतियान नम्बर 52 जेल नम्बर 32 2 एकर भन्दा केही बेसी मेरो जमिन मैले भू राजस्व विभागमा नालिस गरे तर कुनै सुनवाई भएन। मैले सुने कि फौजले जमिन लान्छ, त्यसको बदला अर्को जमिन रकम दिने व्यवस्था छ भनी, तर विभागले भने आजसम्म एकै पैसा एकै कुरा इन्क्वायरी गरेन। हेर्नुहोस् है चिठी, बिर्खबहादुर सार्कीले ल्यान्ड रिफर्म अफिसलाई चिठी लेख्यो तर गरेन केही पनि। किन गरेन? अट्रोसिटी एक्ट त लाग्दैन त उसलाई त, उता अट्रोसिटी लाग्दैन, उता प्योर बाहुन हो नि, त्यसले गर्दा अट्रोसिटी लाग्दैन। बडा अचम्म कुरा, अट्रोसिटी गोजीमा हालेको जस्तो पाराले जसलाई पाए त्यसलाई, जसलाई पाए त्यसलाई। ल खै त अट्रोसिटी लागेको बिर्खबहादुर सार्कीको जमिन यसरी लाँदाखेरि, 2 एकर जमिन लाँदाखेरि खै त कमला भूषालको जमिन अट्रोसिटीमा आएन, परेन? कमला भूषालको जमिन जम्मै कमला भूषाल दर्जीको जमिन लग्यो त, खै अट्रोसिटी कहाँ गयो? अट्रोसिटीको केस देखाउँछु है अझै भर्खर भएको अट्रोसिटी मैले भन्दिनँ अहिले, यति साह्रो बेसी गरेँ भने बेसी हुन्छ होला। र म अन्तमा यही पनि भनेर जाँदैछु, यो बेला हामी गणतन्त्र किन भएन? किन भनेदेखिलाई अहिले पनि गरिब जनसाधारणको अधिकार यो मुठीभर सरकारी दलाल नोकरशाहको हातमा छ। आज पनि पुलिस लगाएर यहीँ चाहिँ हाम्रो पार्टीको कार्यकर्ताको घरमा चाहिँ पुलिस पठाएर, बिएलआरओ पठाएर, अझै ल्यान्ड रिफर्म अफिसर पठाएर कसरी हुन्छ यो सिपिएम पार्टीको कार्यकर्तालाई चाहिँ जसरी होस् तृणमूलको झन्डा पक्राउनु पर्ने जुन यो पुलिस ल्यान्ड रिफर्म मिलेर काम गर्दैछ, धिक्कार छ यो गणतन्त्र दिवसमा। हामीलाई धिक्कार छ यो गणतन्त्र दिवस, जसले चाहिँ एउटा गरिब मान्छेमाथि बार बार हमला गर्छ। पुलिसले धम्की दिएर लाइन काट्नुको लागि इलेक्ट्रिसिटीलाई भन्छ, पुलिसले धम्की दिएर म्युनिसिपालिटीलाई कसरी जमिन यसले पायो भनेर भन्छ, के अरे होल्डिङ कसरी पायो भनेर भन्छ। कस्तो कुरा यार, 4 वर्षदेखि बसेको मान्छे त्यसलाई के भएको थियो, के मातेको थियो पुलिस? त्यति बेला त गएन पुलिस, इन्क्वायरी गरेनौ त, त्यति बेला देखाएनौ त अट्रोसिटी एक्टको सेक्सन 3 को 1 जी र एच जीएफ भनेर देखाउँदै थियो। पढ्छौँ है, हामी पनि पढ्छौँ है। यसले गर्दा म फेरि भन्दैछु, यदि अट्रोसिटी लाग्छ भनेदेखिलाई हाम्रो विमला भूषाल दर्जीको जमिन जसले लगिदिएको छ, ए कमला भूषालको जमिन जुन लगिदिएको छ, रैयत जमिन, बसत प्रजा होइन लगेको छ, यो जमिनमा राख्छ कि लाग्दैन? त्यहाँ भएको अधिकारलाई सोध्दैछु, यसको जमिन जसले लगिदियो, यो सेड्युल कास्टको जमिन लानेलाई तपाईँले अट्रोसिटी एक्टमा केस गर्छ कि गर्दैनौ? गर्दैनौ भनेकोलाई तिमीले अब तिम्रो गोजीको एक्ट गराएर जसलाई सक्छौ त्यसलाई हेप्ने र जति जहाँ चाहिँ सीपीएम पार्टी कार्यकर्ता हुन्छ त्यसलाई यस प्रकारको अन्याय गर्छौ भने भन्दैछु नि, कोर्टमा तान्छु, बदली भएर जाने अफिसरलाई तानेर ल्याउँछु नि। हामी याद गर्नु, हामी चाहिँ सीपीएम पार्टी गर्छौँ, कसैसँग डराएर पार्टी गर्ने होइन, हामी सीपीएम पार्टी गर्छौँ। हामी ढाँट्दैनौँ, चोर्दैनौँ, लुट्दैनौँ, तर हामी अन्याय भयो भने शिर कटाइ माग्छौँ, भन्दैछु, हाम्रो शिर कटाइदियो तर हामी झुक्दैनौँ। सोध्दैछु, यो दिएको बन्दोबस्त दलिल पत्र सरकारले ल्यान्ड रिफर्म अब उसले तिरेको खजानाको रसिद, जमिनको पर्चा र उसलाई जितबहादुर राई, बाउको नाम कर्णबहादुर राईलाई यो जमिन त हाम्रो डिएलआरओले मन पराएको छ, छोड्दे भनेर भनेको कुरा। रेसपको जमिन जबरजस्ती राम्रो चाहिँ हिमाल देख्ने रहेछ, तिमीले छोड्नु पर्छ, यो त तिम्रो बसत सरकारले दिएको, छोडाउँछौ? छोडाउँछौ, देखाउ त छोडाएर हामी हेर्छौँ। त्यति बेला पनि सिपिएमले यो जितबहादुर राईको जमिन जबरजस्ती लाने गर्दाखेरि हामीले विरोध गरेको छौँ। आज म कुरा गर्दैछु यो कुरा, यो दिदीको किन जमिन लग्यो तिमीले? हाम्रो इन्द्रकुमारी छेत्रीको जमिनको बसत प्रजाको जमिन काटेर लग्यौ त, अर्कालाई दियौ त। तिलक बहादुर शर्माको श्रीमतीलाई धम्की दिएर त अहिले जेल हाल्छु भन्यौ त। के तिम्रो राज छ? तिम्रो सरकार छ? तिमीले चलाउँदैछौ सरकार? र आज म फेरि पनि आज गणतन्त्र दिवसमा साह्रै खिन्न चित्त लिएर भन्दैछु, यो दलाल नोकर शाहको विरुद्धमा जनसैलाब आउनुपर्छ, जनता जाग्नुपर्छ। हेर्नुहोस्, म मेरो प्रुफ छ, अहिले मैले बोलेको छुइनँ। कस्तो कस्तो प्रकारले गरिब जनता इन्द्रकुमारी छेत्री दिदीको जमिन, आमाको जमिन जबरजस्ती 3 दिनमा एउटा मान्छेलाई दिएर खजना तिराएको छ। हुन्छ यस्तो? तर अर्कोपट्टि ती कमला दर्जीको जमिन लगिदियो, केही मतलब छैन। कमला दर्जीको जमिन लगिदियो, केही मतलब छैन। 2 एकड जमिन बिर्खबहादुर सार्कीको जमिन लगिदियो, केही मतलब छैन। कस्तो अफिस हौ, कस्तो अफिस? खालि पैसा खाएर जाएर धम्की दिने मात्रै तिम्रो अफिस हो? होसियार गर है, तृणमूल सरकार छ भनेको छ ममता दिदीले। अगर कुनै पनि दलाल नोकरशाह घुसखोर अफिसरले केही गर्छ भने डाइरेक्ट कम्प्लेन गर्नु, हामी गर्छौँ नि। अन्तमा चाहिँ आज यो गणतन्त्र दिवसमा हामी भन्दैछौँ सीपीएम पार्टी गणतन्त्रको पक्षमा छ, तर आज यस्तो यो गणतन्त्र चाहिँ यही दलाल नोकरशाहहरूको हातमा कब्जा छ। यो कब्जा छुटाउनुको निम्ति नौजवान साथी जाग्नुपर्छ, लाल झन्डाको साथमा तपाईँ हामी आन्दोलनमा उत्रिनुपर्छ भन्ने माग गर्छु।